नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा। हाम्रो कला संस्कृति तमारीबाट हृदयदेखि स्वागत छ। हामी ढिलो जस्तो भैलख बनाएको अपडेट दिइरहेको छु हजुरहरूलाई। आज पनि यहाँ के के भइरहेछ हजुर समक्ष भिडियो मार्फत जानकारी दिँदैछु है। अब यो पाङ्ग्राको बिचको भाग पाङ्ग्रा तयारी हुँदैछ ल। अहिले के बनाउनुहुन्छ?
आज यो औँसी एउटा अब नयाँ बनाउने, धेरै कम्प्लेन आयो।
औँसी नयाँ बनाउने? किन कम्प्लेन आएको त?
आँखा पाँचवटा भयो कि त, अनि तिनवटा भए चाहिँ नि ढुक्क छ नि त।
ढुक्क भयो अनि एक्स्ट्रा
तिनवटा एक्स्ट्रा,
तिनवटा औँसी एक्स्ट्रा भयो त्यसो भने होइन? हामी त तिनवटा त तयारी अवस्थामा छ भने अब चारवटा रेडी छ, अब एउटा फेरि बनायो पाँचवटा, तिनवटा एक्स्ट्रा।
चारवटा चाहिँ रेडी नै छ। पाँचवटा
यो के आँखा भयो भनेर धेरैले हजुरहरूलाई कम्प्लेन आयो होइन त?
कम्प्लेन आयो।
ल अब ठिक हुन्छ होइन सर? श्याम सर, ल thank you.
भित्र भएको देखिँदैन, बाहिर हेर्दा राम्रो हुन्छ।
के त्यो हजुरको त्यो आँखा भएपछि अब त्यो भाँचिन्छ?
काठ खै भाँचिन्छ भन्छ, तर भाँच्दैन होला, 1-2 साल त चल्छ होला, एक साल त नसुकेसम्म त भिजेको काठ त बलियो नै हुन्छ।
चल्छ।
जसले जेसुकै भने नि सुकेपछि त फक्रा फक्रा भएर आउँछ।
हजुर ल हजुरले जानकारी दिनुभयो, धन्यवाद है श्याम सर। ल अहिले हजुर समक्ष बिराम माग्छु। अहिले हामी भोलि मात्र अपडेट दिउँला, फेरि अर्को हामी दिनौँ जस्तो दिइरहेको छ है हजुरहरूलाई। भैरवनाथ।